अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा करिब 8 महिना बिताएपछि अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली आइतबार सकुशल पृथ्वीमा फर्किएको छ। तिनै अन्तरिक्ष यात्री सवार सोयुज MS-28 अन्तरिक्ष यान काजाखस्तानको स्टेपी क्षेत्रमा सफलतापूर्वक अवतरण गरेको हो। यस मिसनमा नासाका अन्तरिक्ष यात्री क्रिस विलियम्स तथा रुसका सर्गेई कुड स्वेर्चकोभ र सर्गेई मिकाएभ सहभागी थिए। सोयुज MS-28 अन्तरिक्ष यान प्यारासुटको सहायताले काजाखस्तानको जेजकाजगान सहरका दक्षिण पूर्वमा रहेको निर्धारित क्षेत्रमा सुरक्षित रूपमा अवतरण गरेको थियो। तिनै अन्तरिक्ष यात्रीले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा कुल 241 दिन बिताएका थिए। क्रिस विलियम्स र सर्गेई मिकाएभका लागि यो पहिलो अन्तरिक्ष मिसन थियो भने सर्गेई कुड स्वेचकोभले आफ्नो दोस्रो अन्तरिक्ष मिसन सफलतापूर्वक पूरा गरेका हुन्। अवतरणपछि टोलीलाई हेलिकप्टर मार्फत कारागान्डा लगिएको छ। त्यहाँबाट नासाका अन्तरिक्ष यात्री विलियम्स अमेरिका फर्केर ह्युस्टन स्थित नासाको जोन्सन स्पेस सेन्टर जानेछन्। रुसका अन्तरिक्ष यात्री कुड स्वेचकोभ र मिकाएभ भने मस्को नजिकको स्टार सिटी स्थित प्रशिक्षण केन्द्र फर्किनेछन्। काजाखस्तानमा अवतरण गरे लगत्तै नजिकै तैनाथ रुसी उद्धार टोलीले सोयुज क्याप्सुलबाट तिनै अन्तरिक्ष यात्रीलाई सुरक्षित रूपमा बाहिर निकाल्यो। 8 महिना भारहीन माइक्रोग्राभिटी वातावरणमा बिताएका उनीहरूलाई पृथ्वीको गुरुत्वाकर्षणमा पुनः अभ्यस्त हुन सहयोग गरिएको थियो। सोयुज अन्तरिक्ष यानको अवतरणपछि अपनाइने नियमित प्रक्रिया अनुसार नासाका क्रिस विलियम्स तथा रुसी अन्तरिक्ष यात्री सर्गेई कुड स्वेचकोभ र सर्गेई मिकाएभलाई आरामदायी कुर्सीमा राखेर प्रारम्भिक स्वास्थ्य परीक्षण गरियो। त्यसपछि उनीहरूलाई ताजा फलफुल दिइयो र सेटेलाइट फोन मार्फत परिवार तथा आफन्तसँग कुराकानी गर्ने अवसर प्रदान गरियो। स्वास्थ्य परीक्षणका क्रममा कुड स्वेचकोभले भने, हरेक क्षणसँगै म झन राम्रो महसुस गरिरहेको छु। अवतरण सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद। सबै प्रक्रिया सहज र उत्कृष्ट रह्यो। तिनै अन्तरिक्ष यात्रीलाई स्वागत स्वरूप रुसी परम्परागत मात्रियोस्का पुतली उपहार दिएको थियो। त्यतिबेला उपस्थित एक व्यक्तिले रमाइलो गर्दै यसको भित्र भोड्का छ भनेपछि एक अन्तरिक्ष यात्रीले हाँस्दै म त यही कारणले अन्तरिक्ष गएको हुँ भन्दै ठट्टा गरेका थिए। यसपछि उनीहरूले आफ्नो विशेष दबावयुक्त पोसाक स्पेस सुट फुकालेर हेलिकप्टर मार्फत करिब 460 किलोमिटर टाढाको कारागान्डा सहरतर्फ यात्रा गरे। यस मिसनसँगै क्रिस विलियम्स र सर्गेई मिकाएभले आफ्नो पहिलो अन्तरिक्ष यात्रा सफलतापूर्वक पूरा गरेका छन्। सर्गेई कुट्सवेचकोभका लागि भने यो दोस्रो अन्तरिक्ष मिसन हो। उनले यसअघि सन् 2020-21मा पनि अन्तरिक्ष केन्द्रमा 185 दिन बिताएका थिए। मिसनका क्रममा क्रिस विलियम्सले दुई पटक स्पेस वाक अन्तरिक्षमा बाहिर निस्केर काम गरेका थिए। पहिलो स्पेस वाकमा अन्तरिक्ष केन्द्रको रोबोटिक हातको एउटा जोड्नी प्रतिस्थापन गरिएको थियो भने दोस्रो स्पेस वाकमा नयाँ सौर्य ऊर्जा प्यानल जडानको तयारी गरिएको थियो। कुट्सवेस्कोभ र मिकाएभले पनि अन्तरिक्ष केन्द्रको रुसी खण्डमा मर्मत सम्बन्धी स्पेस वाक सम्पन्न गरेका थिए। मिसन अघि नासालाई दिएको अन्तर्वार्तामा विलियम्सले आफ्ना सहयात्रीहरूको खुलेर प्रशंसा गरेका थिए। उनले भनेका थिए, यो साँच्चै उत्कृष्ट टोली हो। दुवै सर्गेई अत्यन्तै सहयोगी, जिज्ञासु र बौद्धिक रूपमा प्रेरणादायी व्यक्ति हुन्। हामीबीच धेरै रोचक छलफल भएका छन्। क्रिस विलियम्सको जीवन यात्रा पनि प्रेरणादायी छ। उनी पहिले स्वयंसेवी दमकलकर्मी र आकस्मिक स्वास्थ्यकर्मी थिए। पछि उनले एमआइटीबाट खगोल भौतिकीमा विद्यावारिधि हासिल गरे र हार्वर्ड मेडिकल स्कुलमा मेडिकल फिजिसिस्टका रूपमा कार्यरत रहँदा सन् 2021मा नासाको अन्तरिक्ष यात्री समूहमा छनौट भएका थिए। विलियम्सका अनुसार अन्तरिक्षमा पुग्नु बाल्यकालदेखिको सपना थियो। उनले भने, सानैदेखि अन्तरिक्ष र अन्वेषणप्रति मेरो गहिरो आकर्षण थियो। धेरै बालबालिकाको जस्तै यो मेरो सपना थियो, तर मैले त्यो सपना कहिल्यै छोडिनँ। अन्तरिक्षबाट पृथ्वी हेर्ने अनुभवबारे उनले भावुक हुँदै भने, यहाँबाट पृथ्वीलाई हेर्दा यसको सौन्दर्य र महत्व पहिलेभन्दा धेरै गहिरो रूपमा महसुस हुन्छ। पृथ्वीका प्राकृतिक आकृतिहरू हेर्दा हरेक व्यक्ति सानो भूगर्भविद जस्तै बन्न पुग्छ। यदि भविष्यमा चन्द्रमामा जाने अवसर पाए आफू केही समय त्यहाँ बसेर वरिपरिको दृश्यलाई शान्त रूपमा नियाल्न चाहने उनले बताए। उनका अनुसार चन्द्रमाबाट ब्रह्माण्ड र पृथ्वीलाई आफ्नै आँखाले हेर्नु मानव जीवनकै सबैभन्दा अद्वितीय अनुभवमध्ये एक हुनेछ। शीतयुद्धका समयमा अन्तरिक्ष दौडका कट्टर प्रतिद्वन्दी रहेका अमेरिका र रुस अहिले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रसहित विभिन्न अन्तरिक्ष परियोजनामा सहकार्य गरिरहेका छन्। यद्यपि सन् 2022मा रुसले युक्रेनमा सैन्य आक्रमण गरे यता दुवै देशबीच कूटनीतिक तनाव बढेको छ।
अमेरिकाले रुसमाथि कठोर प्रतिबन्ध लगाएको छ। त्यसका बावजुद पनि अन्तरिक्ष सहकार्य भने निरन्तर जारी छ, जहाँ दुवै देशका अन्तरिक्ष यात्रीहरूले एकअर्काका अन्तरिक्ष यान मार्फत आइएसएसमा आवत जावत गरिरहेका छन्। यसैबीच जुलाई 14मा नासाका अन्तरिक्ष यात्री अनिल मेनन तथा रुसको अन्तरिक्ष निकाय रोसकोस्मोसका अन्तरिक्ष यात्री प्योत्रो दुब्रोभ र अन्ना किकिना 8 महिनाको नयाँ मिसनका लागि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र पुगेका छन्। उनीहरू काजाकस्तान स्थित रुसले भाडामा लिएको बाइकोनुर कोस्मोड्रोमबाट प्रक्षेपण गरिएका थिए। उक्त प्रक्षेपणमा नासाका प्रशासक ज्यारेड आइज्याकम्यान पनि सहभागी भएका थिए, जो 8 वर्षपछि बाइकोनुर भ्रमण गर्ने पहिलो नासा प्रमुख बने। नयाँ टोलीले अहिले नासाका जेसिका मेयर, ज्याक हाथवे, युरोपेली अन्तरिक्ष एजेन्सीकी सोफी एडेनो तथा रोस्कोस्मोसका आन्द्रेई फेदावसँग मिलेर एक्सपिडिसन 75 मिसन अन्तर्गत अन्तरिक्ष केन्द्रमा वैज्ञानिक अनुसन्धान र विभिन्न प्रयोगहरू सञ्चालन गरिरहेका छन्।